काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले मेयर बालेन्द्र साहलाई एक हप्ताभित्र आफ्नो तलब भुक्तानीको समस्या समाधान गर्न अल्टिमेटम दिएका छन्। स्थानीय तह कर्मचारी सङ्घले जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जालमा विवादित अभिव्यक्ति दिने भन्दा पनि समस्या समाधानमा केन्द्रित हुन मेयरलाई आग्रह गरिएको छ। सङ्घले मेयर शाहको प्रदेश र सङ्घीय सरकारसँगको समन्वयको अभावमा तलब भुक्तानीमा समस्या उत्पन्न भएको आरोप लगाएको छ। विज्ञप्तिमा मेयरको उच्छृङ्खल र उत्तेजित अभिव्यक्तिले समस्या झन जटिल बन्दै गएको उल्लेख गर्दै एक हप्ताभित्र समस्या समाधान नभए आन्दोलनमा उत्रिने चेतावनी दिइएको छ। सङ्घले मेयरलाई जिम्मेवार र गम्भीर भएर समस्या समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्न आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यशैलीप्रति कर्मचारीहरूको असन्तुष्टि चुलिएको छ। प्रमुख प्रशासकीय अधिकृतको बारम्बार समस्या दोहोरिनुमा महानगरको नियमित कामकाज प्रक्रिया भन्दा मेयरका मौखिक आदेश र निर्देशनको बढी भर परेको विषयलाई कारण देखाइएको छ। यसअघि पनि मेयरको ध्यानाकर्षण गराउँदा वास्ता नगरेको भन्दै कर्मचारी सङ्घले एक हप्ताभित्र समस्या समाधान नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। यदि समस्या समाधान नभए आन्दोलनबाट सिर्जना हुने परिणामको जिम्मेवारी मेयर स्वयंले लिनुपर्ने चेतावनी पनि सङ्घले दिएको छ। यसैबीच महानगरका शिक्षकहरूले पनि तलब भुक्तानीको व्यवस्था गर्न चैतको तेस्रो सातासम्मको अल्टिमेटम दिएका छन्। नेपाल शिक्षक महासङ्घ महानगर समितिले चेतावनी सहितको पत्र बुझाउँदै तलब बैंक खातामा जम्मा हुने सुनिश्चितता गर्न माग गरेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि पछिल्ला दिनहरूमा आक्रामक बन्दै गएका छन्। हजारौं कर्मचारीको तलब भुक्तानीमा देखिएको समस्या र सङ्घीय सरकारबाट सहयोग नपाएको भन्दै उनी निरन्तर आक्रोश पोखिरहेका छन्। कर्मचारीहरूले तलब नपाएमा उनीहरूलाई टुकुचामा गाड्ने धम्की समेत दिएपछि बालेनको यो रवैया झनै चर्चामा छ। यसको मुख्य कारण महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुनु र सङ्घीय सरकारले नयाँ अधिकृत पठाउन आनाकानी गर्नु हो। बालेनले पटक पटक नयाँ प्रमुख प्रशासकीय अधिकृतको माग गरे पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रतिबन्धित सरोज गुरागाईलाई नै निरन्तरता दिन निर्देशन दिएको छ। यसको विरोध गर्दै बालेनले आर्थिक अधिकार प्राप्त शाखा अधिकृत पठाउन मन्त्रालयलाई पत्र लेखेका छन्, तर मन्त्रालय अहिलेसम्म यस विषयमा मौन छ। कर्मचारीको दबाव र सरकारको उदासीनताले बालेनको यो आक्रामक रवैयालाई थप बल मिलेको देखिन्छ।